ट्रेडिङ गर्ने बेलामा कसरी डिसिप्लिन भएर बस्ने, कसरी आफूले जे जे प्लान सेट गरेको छ त्यसलाई राम्ररी फलो गर्ने। म यस च्यानलमा प्रायःजसो कसरी चाहिँ ट्रेड लिने, कहाँनिर ट्रेड लिने, कति रिस्क लिने, कति तपाईँले लट साइज लिने, हैन, कुन जोनमा आएपछि ट्रेड लिने, त्यसमा बढी फोकस दिनुभन्दा पनि, त्यो टेक्निकल साइडमा बढी फोकस दिनुभन्दा पनि म जुन हाम्रो साइकोलोजी, माइन्डसेट र हाम्रो थिङ्किङ छ त्यसमा बढी ध्यान दिन्छु, किनकि त्यो नै बढी इम्पोर्टेन्ट हो एउटा ट्रेडरलाई। मैले स्टार्ट गर्दाखेरि मैले त्यो बेला इन्टरनेटमा खोज्दाखेरि यस्तो टेक्निकल स्टफहरू धेरै थियो, होइन, कहाँ बाई गर्ने, कहाँ टिपी राख्ने, यो कुराहरू सबै थियो र कन्सेप्टले भरिपूर्ण थियो, सबै कुराहरू थियो टेक्निकल। तर त्यो बेला एउटा कोही व्यक्ति थिएन जसले चाहिँ मलाई रियल फेस देखाओस् ट्रेडिङको, आखिर ट्रेडिङ भनेको के हो र ट्रेडिङमा कस्तो गोल राख्नुपर्छ, कस्तो साइकोलोजी हुनुपर्छ, कस्तो माइन्डसेट हुनुपर्छ भनेर त्यो कुरोहरू सिकाउने कोही त्यो व्यक्ति थिएन। अब कुनै कुनै रेयरली एक दुईजना हुन्थे, तर त्यो पनि एकदमै चाहिँ तपाईँले त्यो नबुझ्ने हिसाबले, होइन, साइकोलोजीको बारेमा बुझाउँदाखेरि पनि तपाईँको मिस्टेक मात्र भन्ने, मिस्टेक मात्र भन्ने, हामीले यो मिस्टेक गर्छौँ त्यो मिस्टेक गर्छौँ मात्र भन्ने क्या साइकोलोजी, तर त्यसलाई कसरी इम्प्रुभ गर्न सकिन्छ त्यो कुरोमा कसैले पनि टच गरेको थिएन। र अब मैले चाहिँ ट्रेडिङ गर्दै आएपछि चाहिँ मैले त्यो कुरोहरू जुन हाम्रो मिस्टेकहरू हुन्छ, जुन चिजले चाहिँ हामीलाई डिसिप्लिन रहन चाहिँ दिँदैन, होइन, हामीलाई मिस्टेक गर्न बाध्य गराउँछ, त्यो चिजलाई कसरी ओभरकम गर्ने भनेर त्यो कुरोहरू आफैले भोगेपछि मैले ती कुराहरू थाहा पाएको छु। त्यही भएर यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यो डिसिप्लिन भएर कसरी ट्रेड गर्ने, how to be discipline भनेर त्यो कुरोहरू तपाईँहरूलाई सिकाउँछु र के के चिज मैले फलो गर्छु, मैले के के मिस्टेक गरेको छु एज अ ट्रेडर जसले मलाई डिसिप्लिन हुन दिएको छैन र त्यसलाई मैले कसरी ओभरकम गरेँ र तपाईँहरूले पनि कसरी त्यो मिस्टेकहरू गर्नबाट बच्न सक्नुहुन्छ, यी कुराहरू तपाईँहरूलाई भन्छु म यस भिडियोमा। डिसिप्लिन नहुनु भनेको के हो र डिसिप्लिन हुनु भनेको के हो त? डिसिप्लिन भनेको चाहिँ के हो भने तपाईँले आफ्नो रुल्सलाई फलो गर्नुहुन्छ, रिभेन्ज ट्रेडिङ गर्नु हुँदैन, आफ्नो जुन साइकोलोजीलाई इन्ट्याक्ट राख्नुहुन्छ, माइन्डसेट एकदम काम राखेर ट्रेड गर्नुहुन्छ। यो हप्तैभरि ट्रेड पाउनु भएन, यो महिनैभरि लसै मात्र भयो भने पनि त्यो लेभलको डिसिप्लिन राखेर त्यही चिजलाई कसरी फलो गर्न सकिन्छ त्यही कुरो नै हो डिसिप्लिन। यस भिडियोमा चाहिँ म तपाईँहरूलाई केही 4 देखि 5वटा चिजहरू भन्छु जुन तपाईँले गर्नुभयो भने तपाईँलाई ट्रेडिङ गर्दाखेरि डिसिप्लिन भएर बस्नलाई धेरै हेल्प गर्न सक्छ। सबसे पहिलो तरिका चाहिँ के हो भने तपाईँले आफ्नो फ्युचरमा कन्डिसन के हुन्छ त्यो प्रिडिक्ट गर्न खोज्नुहोस्। जस्तै फ्युचरमा मैले कुनै डिसिजन लिएँ भने रिग्रेट गर्छु कि गर्दिनँ। जस्तै कुनै एउटा तपाईँले ट्रेड लिन आँट्दै हुनुहुन्छ तर त्यो चाहिँ तपाईँको रुल्स अनुसार छैन, तपाईँ इम्पल्सिभ भएर चाहिँ त्यहाँ ट्रेड लिन खोज्दै हुनुहुन्छ भने तपाईँले के चाहिँ प्रिडिक्ट गर्न खोज्नु, तपाईँको फ्युचरमा सिचुएसन के हुन्छ, मैले यो ट्रेड लिएँ भने र यो ट्रेड मेरो एगेन्स्टमा गयो भने मैले फ्युचरमा गएर रिग्रेट गर्छु कि गर्दिनँ, मैले यो डिसिजन रिग्रेट गर्छु कि गर्दिनँ, त्यो कुरो तपाईँले सोच्नुहोस्। यदि तपाईँले ट्रेड लिनुभन्दा अगाडि यसरी एकछिन पज गरेर, होइन, एकछिन पज भएर चाहिँ मैले फ्युचरमा यो डिसिजन लिएँ भने रिग्रेट गर्छु कि गर्दिनँ भनेर तपाईँले सोच्नुभयो भने यसले लङ टर्ममा धेरै हेल्प गर्न सक्छ तपाईँको इम्पल्सिभ ट्रेड लिने बानीलाई, र तपाईँ डिसिप्लिन बन्दै पनि जानुहुन्छ। यदि तपाईँले कुनै पनि डिसिजन लिनुभन्दा अगाडि, कुनै पनि ट्रेड लिनुभन्दा अगाडि मैले यो ट्रेड लिएँ र यसको आउटकम पछि मैले रिग्रेट गर्छु कि गर्दिनँ भनेर त्यो चाहिँ तपाईँले सोच्नुपर्ने हुन्छ। फ्युचरमा मैले यो डिसिजन लिएको छु, रिग्रेट गर्छु कि गर्दिनँ। अब तपाईँले रुल्स ब्रेक गर्नुभयो, रुल्स ब्रेक गरेर स्टप लस हानिदियो, तपाईँले त्यहाँनिर लस गर्नुभयो भने फ्युचरमा तपाईँले धेरै रिग्रेट गर्नुहुन्छ, मैले मेरो रुल्स ब्रेक गरेँ भनेर। तर तपाईँले रुल्स फलो गर्नुभएको छ अनि स्टप लस भयो भने तपाईँले त्यो बेला रिग्रेट गर्नु हुँदैन, किनकि त्यो त मेरो प्लान अनुसार थियो, मैले प्लान फलो गरेँ र मैले प्लान फलो गरेर मैले लस खाएँ भन्ने हुन्छ र त्यो बेला रिग्रेट हुँदैन। तर जुन बेला चाहिँ तपाईँले इम्पल्सिभ भएर जुन आफ्नो भएको रुल्सलाई ब्रेक गरेर अनि त्यो बेला चाहिँ लस गर्नुहुन्छ, त्यो बेला चाहिँ एकदमै रिग्रेट हुन्छ, आफूलाई कोस्न थालिन्छ र यो चिजले लङ टर्ममा तपाईँलाई धेरै एफेक्ट गर्छ, तपाईँको साइकोलोजी, माइन्डसेटलाई एफेक्ट गर्न सक्छ। कुनै पनि ट्रेड लिनुभन्दा अगाडि तपाईँले यो चिज चाहिँ गर्ने गर्नुहोस्, मैले फ्युचरमा यो डिसिजनलाई रिग्रेट गर्छु कि गर्दिनँ भनेर। र सेकेन्ड वे भनेको के हो भने तपाईँले कुनै ठाउँमा ट्रेड लिनुभयो भने अब त्यसको पिएनएल हेर्ने जुन सेक्सन आउँछ MT4मा, त्यसलाई बारम्बार हेर्ने बानी नगर्नुहोस्।
किनकि यसले एङ्जाइटी, फियर, ग्रिड सबै कुरोलाई यसले बढाउँछ। हाम्रो फोकस के हुनु पर्यो भने मैले यहाँनिर ट्रेड लिएँ, मैले यहाँनिर टिपी राखेँ, अब यहाँसम्म पुग्छ कि पुग्दैन, पुग्यो भने राम्रो, पुगेन भने पनि ठिकै छ, त्यस्तो सोचाइ हुनु पर्यो। नम्बर्स बारम्बार हेरेको हेरे गर्नु भएन होइन, किनकि नम्बर्स भनेको त तपाईँले एकैछिनमा माथि गएर तपाईँको जस्तै 2%मा टार्गेट छ भने कहिलेकाहीँ 1%मा गएर फेरि मुनि ब्रेक इभनमासम्म आउला, त्यो बेला तपाईँ अब प्यानिक बनिनुहुन्छ, तपाईँको एङ्जाइटी लेभल पिकमा हुन्छ। तपाईँले अब त्यहाँ मैले ट्रेड क्लोज गरौँ कि के गरौँ कि के गरौँ कि हुन्छ, तपाईँले त्यहाँनिर ब्रेक इभनमा क्लोज गरिदिनु भयो, तर फेरि ब्रेक इभनसम्म आएर अनि 1:2सम्म जान सक्छ, अनि तपाईँको टार्गेट त्यहाँनिर मिट गर्न सक्छ। त्यो बेला तपाईँलाई फेरि अलग लेभलको अर्को तपाईँलाई त्यहाँनिर दुःख लाग्छ, तपाईँलाई त्यहाँनिर नराम्रो लाग्छ, मैले यहाँनिर होल्ड गरेको भए मैले यहाँनिर त 2% कमाउँथेँ, यहाँनिर त म ब्रेक इभनमा गएँ, यानि कि 0%मा गएँ भन्ने हुन्छ। त्यही भएर पिएनएल हेऱ्यो भने चाहिँ त्यो आफूलाई प्यानिक आउन सक्छ, प्यानिक एट्याक आउन सक्छ, एङ्जाइटी बढ्छ होइन। ट्रेड माथि माथि बढ्दै गएर राम्रो इम्पल्सिभ मुभ भयो, राम्रो इम्पल्सिभ मुभ भयो भने अब हामीले त्यहाँनिर टिपी माथि सार्न सक्छौँ। यो के भएको भने ग्रिडी भएको हो, हामीलाई बढी प्रफिट लिने त्यो ग्रिड आयो। त्यही भएर पिएनएल बारम्बार बारम्बार हेर्ने बानी नगर्नु। एउटा ठाउँमा टार्गेट राख्नु भएको छ भने त्यसलाई छोडिदिनुहोस्, त्यसमा जाओस् मार्केट, किनकि यसरी नै हामीले ओभरअलमा यो फियर र ग्रिड र एङ्जाइटीलाई ओभरकम गरेर एउटा डिसिप्लिन ट्रेडर बन्छौँ। पिएनएलमा बढी ध्यान दियौँ होइन, जस्तै $1000 चाहिँ प्रफिटमा थियो, अहिले 200मा हलिरहेको छ भनेपछि त्यो अघि 1000 थियो, अहिले 200 छ भनेपछि त्यो नराम्रो लाग्न थाल्छ। र यसले लङ टर्ममा यो हेबिटले, पिएनएल हेर्ने बानीले तपाईँलाई लङ टर्ममा धेरै एफेक्ट गर्न सक्छ र तपाईँलाई इम्प्रुभ हुनबाट रोकिदिन्छ यसले। त्यही भएर यदि पिएनएल हेर्ने बानी छ, MT4 वा आफ्नो कुन प्लेटफर्म छ भने त्यहाँनिर हेर्ने बानी नगर्नुहोस्। ट्रेडिङ भ्यूमा बरु चार्ट हेर्नुहोस्, क्यान्डलले कस्तो रियाक्सन दिएछ, कस्तो जाँदैछ भनेर त्यो तपाईँले हेर्नुहोस्, तर पिएनएल हेर्ने बानी चाहिँ नगर्नुहोस्। रनिङ पिएनएल कहिले पनि नहेर्नुहोस्। र थर्डमा कसरी डिसिप्लिन बन्न सकिन्छ, एउटा कन्सिक्वेन्सेस सिस्टम राख्नुहोस्। मतलब यदि मैले रुल्स ब्रेक गरेँ भने म यो चिज गर्दिनँ, मतलब एउटा के आफूलाई पनिसमेन्ट दिनुहोस्। जस्तै तपाईँको गेम खेल्ने बानी छ होइन, राति ट्रेडिङ सेसन सकेपछि एकछिन युट्युब हेर्ने बानी छ, एकछिन फिल्म हेर्ने बानी छ, एकछिन सिरिज हेर्ने बानी छ, वा तपाईँ गेम खेल्नुहुन्छ मोबाइलमा भने साथीहरूसँग गफ गर्नुहुन्छ भने आफूलाई के मनपर्छ त्यो कुरो चाहिँ म गर्दिनँ भनेर त्यो आफूलाई एउटा कन्सिक्वेन्स सिस्टम राख्नुहोस्। जस्तै विकेन्डमा घुम्न जानुहुन्छ, कतै जाने प्लान छ, कतै जाने प्लान बनाउनु भएको छ, जस्तै विकेन्डमा कुनै सिरिज हेर्नुहुन्छ, फिल्म हेर्नुहुन्छ वा गेम खेल्नुहुन्छ भने त्यो चिज नगर्ने चाहिँ आफूलाई पनिसमेन्ट दिनुहोस्। यदि कुनै ठाउँमा तपाईँले रुल्स ब्रेक गर्नुभयो भने अब म विकेन्डमा यो यहाँ जान्छु भन्दै थिएँ, म यहाँ जाँदिनँ, म गेम खेल्न आँट्दै थिएँ म गेम खेल्दिनँ, म युट्युब हेर्दै थिएँ म युट्युब हेर्दिनँ, म बेलैमा सुत्छु भनेर त्यो एउटा पनिसमेन्ट आफूलाई सेट गर्नुहोस्। यसो गर्दा के हुन्छ भने यसले तपाईँको ब्याड साइकोलोजी, ब्याड डिसिजनलाई ओभरकम गर्न सक्छ। किनकि तपाईँले रुल्स ब्रेक गरेपछि आफूलाई के एउटा कन्सिक्वेन्सेस वा के एउटा पनिसमेन्ट दिँदै हुनुहुन्छ। त्यही भएर यसो गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँले त्यो ब्याड डिसिप्लिनलाई हटाउन सक्नुहुन्छ। र अर्को तरिका तपाईँले कसरी डिसिप्लिन बनाउन सक्नुहुन्छ त्यो के हो भने तपाईँले ट्रेडिङ गर्दाखेरि जहिले पनि आफ्नो कम्प्युटर वा ल्यापटपमा मात्र ट्रेड लिने गर्नुहोस्। एनालाइसिस गर्दाखेरि, ट्रेड गर्दाखेरि ल्यापटपमा मात्र गर्ने बानी गर्नुहोस्। फोनमा चाहिँ MT4, MT5 हाल्ने बानी नगर्नुहोस्, ट्रेडिङ भ्यू हाल्ने बानी नगर्नुहोस्। किनकि त्यसले के हुन्छ भने बारम्बार बारम्बार हेर्न मन लाग्छ होइन, चार्ट हेर्न मन लाग्छ, आफ्नो पिएनएल हेर्न मन लाग्छ, किनकि फोन त आफूसँग हुन्छ। तपाईँ कतै बाहिर हुनुहुन्छ भने कति पुगेछ, टिभी छोएको छैन भनेर त्यो हेर्ने बानी हुन्छ। र त्यसले के गर्छ भने हामीलाई इमोसनल बनाउँछ, किनकि बारम्बार हामी हेर्दैछौँ। र अर्को के पनि गर्छ भने जस्तै फोन हामीसँग एनी टाइम हुँदाखेरि के हुन्छ भने हामी त्यो बेला कुन स्टेजमा छौँ, जस्तै हामी अब ट्रेडिङ गर्ने जुन सिचुएसन छ, जुन कन्डिसन हुन्छ, जुन बेला हामी काम हुन्छौँ, जब चाहिँ हामी ट्रेडिङै गर्ने भनेर बसेको हुन्छौँ हाम्रो सेटअपमा, फोन त भनेको हामीसँग एनी टाइम हुन्छ, हामी जुनसुकै इन्भाइरोमेन्ट हुन सक्छौँ। र त्यही बेला हामीले ट्रेड लिँदाखेरि के हुन्छ भने मिस्टेक गर्न सक्छौँ, किनकि हाम्रो ओभरअल माइन्ड, ओभरअल हाम्रो फोकस चाहिँ ट्रेडिङमा छैन, हामी बाहिर छौँ, अर्कै इन्भाइरोमेन्टमा छौँ। त्यही भएर त्यो बेला गलत तरिकाले ट्रेड लिन सकिन्छ। र फोनमा ट्रेडिङ गर्दाखेरि के हुन्छ भने इम्पल्सिभ बिहेभियर पनि आउँछ।
मैले भनिहालेँ, किनकि एउटा ट्रेडिङ सेटअप, ट्रेडिङ गर्ने सेटअप तपाईँले बनाउनु भएको छ, टक्क अगाडि बस्नुहुन्छ कुर्सीमा भने त्यो बेला डाइरेक्ट फोकस हाम्रो ट्रेडिङमा हुन्छ, हाम्रो प्लानमा हुन्छ, हाम्रो चेकलिस्टमा हुन्छ भने फोनमा ट्रेड गर्दाखेरि पहिलो कुरो त ठुलो पिक्चर देखिँदैन होइन, हामीलाई त्यो चार्ट ब्याक एन्ड फोर्थ हेर्नलाई पनि अलिकति फोनमा गाह्रो हुन्छ। त्यही बेला कुनै एउटा चेकलिस्ट हामीले मिस गर्न सक्छौँ र त्यो बेला हामीले गलत ट्रेड लिन सक्छौँ, मिस्टेक ट्रेड लिन सक्छौँ। त्यही भएर सकेसम्म आफ्नो बानी चाहिँ के गर्नु भने ट्रेड गर्दाखेरि जहिले पनि ल्यापटपमा, कम्प्युटरमा मात्र गर्ने बानी गर्नुहोस् र आफ्नो जुन इन्भाइरोमेन्ट बनाउनु भएको छ त्यहाँ मात्र गर्ने बानी गर्नुहोस्। फोनमा चाहिँ ट्रेड गर्ने बानी हटाउनुहोस् र त्यो बानी हटाउनको लागि फोनमा MT4, MT5 वा ट्रेडिङ भ्यू नै तपाईँले हटाउनु भयो भने आफ्नो इनिसियल फेजमा त्यसले एकदमै हेल्प गर्छ र यसले हामीलाई डिसिप्लिन बनाउँछ। किनकि डिसिप्लिन भनेको चाहिँ हामी काहीँ सो अप हुनु हो होइन। हामी कुनै सेटअप अगाडि, ल्यापटप अगाडि छौँ भने हामी त डिसिप्लिन भएर त्यहाँनिर हाम्रो जो एनालाइसिस छ त्यसलाई फलो गर्छौँ। तर फोनमा ट्रेड गर्दाखेरि के हुन्छ भने हामी खाटमा सुतिरहेको बेलामा, सोफामा लडिरहेको बेलामा पनि हामीले ट्रेड गर्न सक्छौँ क्या। र त्यो बेला भनेको हाम्रो फोकस्ड फुल्ली ट्रेडिङमा नहुन सक्छ। र अर्को तरिका तपाईँले डिसिप्लिन हुने के हो भने अघि मैले भने जस्तै कन्सिक्वेन्सेस, पनिसमेन्ट दिने। अर्को के हो भने यदि तपाईँले प्लान फलो गर्नुभयो भने आफूलाई केही रिवार्ड दिने पनि बनाउनुहोस्, रिवार्ड सिस्टम पनि राख्नुहोस्। अब रिवार्ड भनेको चाहिँ फेरि तपाईँले प्रफिट गर्नु भने रिवार्ड होइन, प्रफिट त कहिलेकाहीँ हामीले रुल ब्रेक गऱ्यौँ भने पनि कहिलेकाहीँ प्रफिट हुनसक्छ, तर हामीले हामीलाई चाहिँ रिवार्ड त्यो बेला दिनुपर्छ जुन बेला चाहिँ हामीले हाम्रो प्लान फलो गर्छौँ। हामीले प्लान फलो गरेर त्यो चाहे लस होस् या प्रफिट होस्, हामीले त्यो बेला चाहिँ आफूलाई केही रिवार्ड दिने बानी गर्नुहोस्। जस्तै अब आज मैले एउटा कुनै ट्रेड लिँदाखेरि रुल्स फलो गरेँ, आफ्नो रुल्सलाई फलो गरेँ भने त्यो बेला अब रिवार्ड दिने आफूलाई के, अब आफ्नो ट्रेडिङ सेसन सकेपछि कुनै सिरिजको एपिसोड हेर्ने बानी छ वा कुनै एनिमे हेर्ने छ भने त्यो अब हेर्ने गर्नुहोस्। तर त्यो दिन रुल्स ब्रेक गर्नुभएको छ भने चाहिँ अब त्यो नहेर्ने होइन, स्किप गर्ने, अब सुत्दिने, अब एकैचोटि भोलि उठ्ने, भोलि मैले फेरि मेरो प्लानलाई फलो गरेँ भने अनि मात्रै म त्यो बाँकी रहेको एपिसोडहरू हेर्छु। कुनै गेमको यति लेभल पुऱ्याएको थिएँ, अब म त्यहाँ भोलि मात्रै खेल्छु भनेर त्यो एउटा रिवार्ड सिस्टम भन्नु। अब यो भनेर त मैले मेरो पर्सनल्ली मेरो इक्जाम्पल दिइरहेको छु, तर तपाईँहरूले आफूलाई जसरी पनि रिवार्ड दिन सक्नुहुन्छ। जस्तै कसैको बानी होला च्याटिङ गर्ने, ग्रुप च्याटिङ गर्ने साथीहरूसँग भने म आज च्याटिङ गर्दिनँ होइन, मैले आज चाहिँ रुल फलो गरिनँ भने म त्यो साथीहरूसँग ग्रुपमा च्याट गर्दिनँ, म बेलैमा सुत्छु। तर मैले प्लान फलो गरेँ भने चाहिँ म अब च्याट गर्छु भनेर त्यो एउटा जस आफूले एउटा रिवार्ड र पनिसमेन्टको सिस्टम चाहिँ बनाउने कोसिस गर्नुहोस्। किनकि यसो गर्दाखेरि तपाईँको ब्रेन पनि रिवायर हुनसक्छ र राम्रो राम्रो चिजहरू गर्न तर्फबाट तपाईँको ब्रेन बढी फोकस हुन्छ होइन। ब्रेनलाई अब भनौँ हामीले हामीलाई पनिसमेन्ट भन्दा पनि रिवार्डतिरै बढी लाने त्यो ब्रेन त्यस्तै हुन्छ, हाम्रो स्ट्रक्चर त्यस्तै हो। किनकि हामीलाई राम्रो चिज मनपर्छ, हामीलाई डोपामिन हिट चाहिने हुन्छ। त्यही भएर यसो गर्दाखेरि चाहिँ के भयो भने अब तपाईँले रुल्स ब्रेक गरेपछि चाहिँ पनिसमेन्ट पाउनुहुन्छ, तर फलो गरेपछि रिवार्ड पाउनुहुन्छ भनेपछि चाहिँ यसले तपाईँलाई रुल्स फलो गर्न वा डिसिप्लिन भएर ट्रेड गर्नतिर तपाईँको ब्रेन रिप्रोग्राम हुनसक्छ। अर्को कुरो के हो भने तपाईँले कसरी डिसिप्लिन भएर ट्रेड गर्न सक्नुहुन्छ, आफ्नो ट्रिगरहरू के हो त्यो थाहा पाउने कोसिस गर्नुहोस्। यानि कि मैले किन यहाँनिर रुल्स ब्रेक गरेँ, कारण के थियो, बोर्डम हो कि म एङ्ग्री थिएँ कि वा म ओभर कन्फिडेन्स थिएँ कि, त्यो कुरो थाहा पाउने कोसिस गर्नुहोस्। र आफ्नो यसरी बिहेभियर ट्रेड थाहा पाएपछि तपाईँ यदि अहिले फिलहाल बोर भएर ट्रेड गर्दै हुनुहुन्छ भने त्यसलाई कसरी ओभरकम गर्न सकिन्छ, त्यो कुरा ध्यान दिनु। यदि तपाईँले एङ्ग्री भएर ट्रेड गर्नुभयो, तपाईँ रिसाएर ट्रेड गर्नुभयो वा भनौँ तपाईँले रिभेन्ज ट्रेड गर्नुभयो भने त्यो रिभेन्ज ट्रेड किन गर्दै हुनुहुन्छ, किन त्यो स्टेजमा पुग्नुभयो? ओभर कन्फिडेन्स भएर ट्रेड गर्दै हुनुहुन्छ भने र तपाईँले त्यहाँनिर त्यो कारणले तपाईँले रुल्स ब्रेक गर्नुभयो भने म ओभर कन्फिडेन्स किन भएँ, त्यसलाई कसरी ओभरकम गर्न सकिन्छ, त्यो कुरोहरूमा ध्यान दिनु। जस्तै तपाईँ बोर्ड हुनुभयो, कुनै पनि सेटअप भेट्नु भएन भने बोर्ड हुनुभयो भने अब के बानी गर्नु भने यदि सेटअप बनेको छैन, टाइम लिन्छ भने एउटा अलर्ट राख्नुहोस् र चार्टलाई हेर्न छोड्नुहोस्। किनकि चार्ट हेरिराखेपछि एकहोरो हेरिसकेपछि हामीलाई एक प्रकारको बोर्डम हुन्छ र हामीलाई कुनै एउटा ट्रेड लिन मन लाग्छ। त्यही भएर बरु तपाईँले अलर्ट राख्नुहोस् र चार्ट हेर्न बन्द गर्नुहोस्। जुन बेला अलर्ट बज्छ आएर ट्रेड गर्ने, र त्यो बेला यदि बोर फिल गर्दै हुनुहुन्छ भने आफूलाई के गर्दाखेरि चाहिँ आफ्नो इन्टरटेनमेन्ट हुन्छ, तपाईँले त्यो गर्न सक्नुहुन्छ, युट्युबमा भिडियो हेर्न सक्नुहुन्छ, गेम खेल्न सक्नुहुन्छ, होइन, आफ्नो तरिका छ। त्यसैले यसलाई फ्रिडम भनिन्छ नि त, फ्रिडम छ क्या हामीसँग। हामीले जुन बेला ट्रेड गर्दैनौँ, जुन बेला हामीले ट्रेड एक्जिक्युट गर्दैनौँ, त्यो बेला हामीलाई कुन चिज मनपर्छ हामीले त्यो चिज गर्न सक्छौँ। अब एङ्गरको बेला यानि कि तपाईँ ओभर ट्रेडिङ गर्दै हुनुहुन्छ, रिभेन्ज ट्रेडिङ गर्दै हुनुहुन्छ भने त्यो स्टेजमा कसरी पुग्नुभयो? त्यो स्टेजमा कसरी पुग्नुभयो भने किनकि तपाईँसँग एउटा के रुल्स छैन भने तपाईँले डेली क्याप र विकली क्याप राख्नुभएको छैन। यानि कि डेमा दुईवटा ट्रेड लस भयो भने म ट्रेड गर्दिनँ भनेर तपाईँको त्यो रुल्स छैन, वा तपाईँले एउटा कुनै लिमिट राख्नुभएको छैन। त्यसैले दिनमा लिमिट राख्ने कोसिस गर्नुहोस्। मैले यति लस गरेँ भने चाहिँ म त्यो दिन ट्रेडिङ गर्दिनँ भनेर तपाईँले त्यो एउटा राख्नुभयो भने, तपाईँले लिमिट राख्नुभयो भने त्यसले तपाईँलाई यो रिभेन्ज ट्रेडिङ गर्नबाट बचाउँछ र तपाईँ रिसाउनुहुन्छ, जुन तपाईँ अहिले एङ्ग्री स्टेजमा हुनुहुन्छ त्यसलाई ओभरकम गर्न सकिन्छ। अब ओभर कन्फिडेन्स भनेको चाहिँ के भने अगाडि धेरैवटा विन गरेको छु, त्यही भएर अब अर्को ट्रेड चाहिँ म रुल्स ब्रेक गरेर पनि ट्रेड गर्न सक्छु, होइन नि त, किनकि मैले अगाडि प्रफिट गरेको छु भने त्यो ओभर कन्फिडेन्स आउँछ। सेटअपै नबनिकन ए मैले यसरी प्रफिट गरिरहेको छु, यो पनि जान्छ होला भनेर हामी जस ओभर कन्फिडेन्स हुन्छौँ क्या मार्केटलाई। अब हामी मार्केटलाई अब कसरी हेर्छौँ भने यो मार्केट केही पनि होइन, होइन, म जसरी पनि ट्रेड गर्न सक्छु भने त्यसरी हेर्छौँ। त्यही भएर यो ओभर कन्फिडेन्सलाई कसरी कम गर्न सकिन्छ त? अब मान्छेको बानी के हुन्छ भने ओभर कन्फिडेन्स हुँदाखेरि धेरैवटा ट्रेड लिने, धेरै लट साइज लिने, यानि कि 1% ट्रेड गर्दैछ भने अब 2% गर्न सक्ने, त्यो ओभर कन्फिडेन्स त्यसरी मान्छेहरूलाई आउँछ। त्यही भएर यदि ओभर कन्फिडेन्स चाहिँ तपाईँको कज हो डिसिप्लिन नहुनुको भने तपाईँले आफ्नो जुन रिस्क लिँदै हुन्छ त्यसलाई रिड्युस गर्न सक्नुहुन्छ, वा तपाईँले म्याक्स ट्रेड, होइन, म्याक्स ट्रेड पर डेको एउटा लिमिट सेट गर्न सक्नुहुन्छ। जस्तै दिनमा 3टाभन्दा बढी म ट्रेड गर्दिनँ भनेर तपाईँले त्यो म्याक्स नम्बर अफ ट्रेड, यानि कि नम्बर अफ ट्रेडमा पनि तपाईँ लिमिट राख्नु भएको छ भने चाहिँ यो ओभर कन्फिडेन्सलाई कम गर्न सकिन्छ। र जुन ओभर कन्फिडेन्स हुँदाखेरि तपाईँले आफ्नो ट्रेडिङ रिजल्टलाई बिगार्न सक्नुहुन्छ, जुन एफेक्ट गर्छ तपाईँले त्यो कम गर्न सक्नुहुन्छ। त्यही भएर कसरी डिसिप्लिन बन्न सकिन्छ भनेर यी कुराहरू चाहिँ पर्सनल्ली मैले गर्दै आएको कुराहरू तपाईँलाई मैले सेयर गरेको हो। त्यही भएर तपाईँहरूलाई यो टिप्स कस्तो लाग्यो र यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने एउटा थम्स अप दिनुहोला, यस्तो थम्स अप दिनुहोला ताकि मलाई थाहा होस् कतिजना जेन्युनली डिसिप्लिन बनिन चाहन्छन् भनेर। र जाँदा जाँदै यदि तपाईँलाई ट्रेडिङ सिक्न मन छ, ट्रेडिङ स्ट्र्याटेजी सिक्न मन छ, आइसिटी कन्सेप्ट, एसएमसी कन्सेप्ट सिक्न गाह्रो भइरहेको छ भने र जति गरे नि कन्फ्युजन आइरहन्छ वा तपाईँ लाइभ ट्रेडर हो, पर्फर्मेन्स च्यालेन्ज दिँदै हुनुहुन्छ तर अहिलेसम्म एउटा नि पास गर्न सक्नुभएको छैन भने तपाईँसँग त्यो proper trading strategy, trading plan र आइसिटी एसएमसी कन्सेप्टको नलेज छैन। यदि कतै त्यस्तो सिकाउन सक्ने मेन्टर वा क्लास खोज्दै हुनुहुन्छ भने तपाईँ डिस्क्रिप्सनमा भएको फर्मको लिङ्कमा गएर फर्म भर्न सक्नुहुन्छ। यो एउटा मेन्टरसिप हो जुन 3 महिनाको हुन्छ, जुन नेपाली भाषामा तपाईँलाई सिकाइन्छ, त्यो पनि लाइभ फेस टु फेस क्लासद्वारा तपाईँलाई यी सबै नलेजहरू दिइन्छ। यो मेन्टरसिप लिने प्रिभियस स्टुडेन्टहरूको नि एकदम राम्रो फिडब्याक छ। यो 3 महिनामा तपाईँले आइसिटी कन्सेप्टको सम्पूर्ण ज्ञान पाउनुहुनेछ र कसरी बेटर तरिकाले पर्फर्म लाइभ ट्रेडिङ गर्ने भनेर कम्प्लिटली बुझ्नुहुनेछ। यो मेन्टरसिपले तपाईँलाई फन्डेड बनाउनमा बढी जोड दिएको छ र यदि तपाईँको गोल पनि यही फन्डेड ट्रेडर बन्ने हो भने अहिले नै फर्म भर्नुहोला।